र लुतोलाई हामीले जीवनसँगै तुलना गर्दा हुन्छ, किनकि जिन्दगी पनि यही हो। हामी भन्छौँ आसक्ति गर्नु हुँदैन, आसक्ति सबभन्दा पहिला आउँछ हैन। इच्छा राख्नु हुँदैन भन्छ, इच्छा सबैभन्दा पहिला आउँछ। इच्छा भएन भने जिन्दगी नै चल्दैन हैन। भोक प्यास निद्राबाट मुक्त हुनको लागि व्रत उपवास आदि इत्यादिको कुरा हुन्छ, तर जति गरे नै गर्न सक्दैन। मोह मायामा फस्नु हुँदैन, यो संसार भ्रम हो, माया हो भन्छ, फेरि पनि त्यहाँबाट मुक्त हुन सकेको हुँदैन हैन। अब मोह माया नै हो, भ्रम नै हो भने पनि मान्छेले त्यसलाई छोड्नै सकेको हुँदैन। लुतो रोगै हो भने पनि त्यसलाई छुटाउन सकेको हुँदैन। जति कनायो त्यति आनन्द आउँछ। त जिन्दगीको यस लुतो पनि जति हामीले छुटाउन खोजे पनि छुट्दैन, यो पनि रोगै हो। जीवनभित्र लुकेको जो मोह छ, जसले हामीलाई कहिल्यै छोडेको हुँदैन, जति हामी त्यसलाई बढायौँ त्यति नै बढ्दै जान्छ, घट्दैन। आज एउटा छ भने भोलि मल्टिप्लाई हुन्छ। त्यही भएर जीवनको लुतो होस् या रोग रूपी लुतो होस्, यो हाम्रो मनसँग सम्बन्ध हुन्छ, यो हाम्रो मानसिकतासँग सम्बन्ध हुन्छ, यो हाम्रो भावसँग सम्बन्ध हुन्छ। जसरी हाम्रो शरीरमा कुनै लुतोको नाममा कुनै रोग प्रकट भयो भने हामी त्यसलाई जति कनायो त्यति आनन्द आउँछ, तर रोग हो, कुरूपै बनाए पनि त्यसले हामीलाई छोडेको हुँदैन, हामी त्यसलाई फेरि कनाउँदा पनि आनन्द लागिरहेको हुन्छ। त्यसै गरी जिन्दगीको लुतो पनि हामीले जति इच्छा आसक्ति गर्नु हुँदैन भने पनि त्यसले हामीलाई छोडिरहेको हुँदैन। मोह मायाको संसारमा भोग विषय वासनाको दलदलमा मान्छे भाँसी नै रहेको हुन्छ। यो सबै हाम्रो मानसिकतासँग सम्बन्ध हुन्छ। मानसिकता हाम्रो मनसँग सम्बन्ध छ। आजको दिनको कुरा गर्ने हो भने आज कर्क संक्रान्ति विशेष दिन पनि हो। जस्तो ज्योतिषीय आधारमा हेर्ने हो भने सूर्य स्वयं राजा हुन्, आत्माको कारक, आत्माको कारक पनि मानिन्छ, स्वयं राजा पनि मानिन्छ। त्यही चन्द्रमालाई मनको कारक मानिन्छ या सूर्य राजा भएपछि चन्द्रमालाई रानीको रूपमा पनि देख्न सकिन्छ। आज कर्क संक्रान्तिको अर्थात् कर्क भनेको कर्कट राशि, कर्कट राशि अर्थात् चन्द्रमाको राशि, चन्द्रमाको घरमा सूर्यदेव, रानीको घरमा राजाको प्रस्थान उपस्थिति, अर्थात् आत्मा पूर्ण रूपले मनमाथि सवार आसीन। त्यस कारणले गर्दा आजको दिन अत्यन्तै महत्त्वपूर्ण दिन मानिन्छ। वर्षमा 12वटा संक्रान्ति हुन्छ, त्यसमा कर्क संक्रान्ति र मकर संक्रान्ति विशेष मानिन्छ। कर्क संक्रान्तिबाट सूर्यदेवको उत्तरतिरको यात्रा हुन्छ, आध्यात्मतिरको यात्रा हुन्छ। कर्क संक्रान्तिबाट अर्थात् सूर्यदेवको चन्द्रमामाथि, चन्द्रमाबाट यात्रा सुरु हुन्छ, अर्थात् भौतिकताको यात्रा। अर्थात् सूर्य आजदेखि दक्षिणायनको यात्रा सुरु गर्छन्। दक्षिणायन भनेको पुरा उत्तरबाट अब दक्षिणतिरको यात्रा सुरु। यो भौतिकताको यात्रा हो। जो दक्षिणायनको कुरा छ यो भौतिकताको यात्रा हो, भौतिकताको सम्बन्ध हुन्छ। जो उत्तरायण भनिन्छ त्यो चाहिँ आध्यात्मको सम्बन्ध हुन्छ। त यो दुवै अत्यन्त, चाहे कर्क संक्रान्ति हो चाहे मकर संक्रान्ति हो, दुवै अत्यन्तै महत्त्वपूर्ण हुन्छ। मकर संक्रान्तिलाई हामी माघे संक्रान्ति भनेर मनाउँछौँ, तपाईँहरूलाई त थाहा भइसक्यो। त्यस बेला पनि हामीले विशेष तरिकाले साधना गर्छौँ, सूर्यदेवको पूजन गर्छौँ।
अति विशेष तरिकाले हामी प्रत्यक्ष रूपमा ब्लेसिङलाई प्राप्त गर्छौँ। त्यही कर्क संक्रान्ति पनि त्यस्तै अत्यन्तै महत्त्वपूर्ण छ। सूर्यदेवसँगै सम्बन्ध छ र अझै चन्द्रमासँग पनि सम्बन्ध रह्यो, भौतिक जीवनसँग पनि सम्बन्ध रह्यो। उत्तरायण मोक्षको यात्रा थियो, मोक्षको लागि थियो भने दक्षिणायन भोगको लागि, भौतिक जीवनको लागि। त्यसै भएर सूर्य चन्द्रमाबाट यात्रा गर्न सुरु गर्छन्। आजको दिन सूर्य चन्द्रमाको घरमा छन्। जसरी यस ब्रह्माण्डमा अनेकौं ग्रह नक्षत्रहरूको आधारमा अनेकौं घटनाहरू घटित भइरहेका हुन्छन्, त्यसको प्रभाव हाम्रो शरीर, मन, मस्तिष्कमा स्वतः परिरहेको हुन्छ। शरीर आफैमा पृथ्वी हो, मन आफैमा चन्द्रमा हो, आत्मा आफैमा सूर्य हो। त यसको प्रभाव हाम्रो भौतिक जीवनमा, आध्यात्मिक जीवनमा प्रत्यक्ष रूपमा परिरहेको हुन्छ। अब एउटा शरीर छ, एउटा आत्मा छ, एउटा मन छ। शरीरको जब गर्भ भ्रूण सुरुवात हुन्छ, पिण्डको सुरुवात हुन्छ, आत्माको प्रवेश हुन्छ, अनि त्यो चलायमान हुन्छ। बिस्तारै बिस्तारै जब शरीर र आत्माको संयोगबाट एउटा अर्को अस्तित्व प्रकट हुँदै जान्छ, जसलाई हामी मन भन्छौँ, त्यसैलाई हामी अर्को रूप, अर्को चेतनाको रूपमा पनि देख्न सकिन्छ। मन नै एउटा चेतना हो या चेतनाको कारक। यो शरीर र आत्माको सम्बन्धबाट उत्पत्ति भएको हुनाले गर्दा यो मन बाई प्रोडक्ट मानिन्छ। मन बिना जिन्दगी सम्भव छैन। यदि मन छैन भने मान्छे कोमामा जान्छ। जो पनि मान्छे कोमामा जान्छन्, अनकन्सियस स्टेटमा जान्छन्, त्यति बेला उनको माइन्ड या कन्सियसनेस डिएक्टिभेट अवस्थामा हुन्छ। सूक्ष्म शरीर साथमा रहँदैन, शरीरदेखि बाहिर निस्केको हुन्छ। सूक्ष्म शरीरमै मन रहन्छ। सूक्ष्म शरीर र मन जब बाहिर निस्किन्छ त्यतिखेर भौतिक रूपमा मान्छे कोमामा जाने गर्छ। अर्थात् मन नभए पनि कामै छैन, जिन्दगी चल्नै सक्दैन। तर मन भए पनि फेरि मान्छेले त्यसलाई सही तरिकाले प्रयोग गर्न जानेको छैन, प्रयोग गर्न सक्दैन। कर्म गर्दै गर्दा, किनभने कर्म बिना त उसले जिन्दगीलाई चलाउनै सक्दैन, कर्म गर्नै पर्छ। कर्म किन गर्छ? सबैभन्दा पहिला उसले बाँच्नको लागि, आफू जीवन्त हुनको लागि भोजन जुटाउनु पर्छ। भोजन जुटाउनको लागि उसले कर्म गर्छ। सबैभन्दा पहिलो आवश्यकता उसको त्यो भोजन जुटाउनु उसको मूल आवश्यकता हो। त भोजन जुटाउनको लागि नै उसले कर्म गरेको हुन्छ। पछि आएर जब मान्छेले अनेकौँ इच्छा आकाङ्क्षाहरूको विकास गर्दै जान्छ अनि बल्ल अनगिन्ती अन्य कुराहरू कर्महरू गर्दै जान्छ, अन्यथा पहिलो प्राथमिकता भनेको उसले भोजन जुटाउनु मात्र हो। त भोजन जुटाउँदै गर्दा उसले अनेकौँ इन्द्रियहरूलाई प्रयोग गर्दै कार्य गरिरहेको हुन्छ। त्यस बेलामा त्यो कर्म गर्ने बेलामा मनले नराम्रो पनि राम्रो पनि दुवै कुराहरूलाई ग्रहण गरिरहेको हुन्छ। जब उसले बाहिर कर्म गर्दै गर्छ या इन्द्रियको माध्यमबाट जुन पनि कुरालाई उसले सम्बन्ध राख्छ या सम्बन्ध राख्दै कर्म गर्छ, कर्म पुरा गर्छ, त्यो बेलामा उसले आफ्नो मनभित्र चाहे ती राम्रा कुराहरू हुन् चाहे ती नराम्रा कुराहरू हुन्, ती सबै सञ्चित गर्दै जान्छ आफूभित्र।
त्यसलाई समग्र रूपमा दोष भनिन्छ। त्यसभित्र पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ, अर्थात् राम्रो पनि हुन्छ, नराम्रो पनि हुन्छ। राम्रो र नराम्रो कतिखेर प्रकट हुन्छ? जब फेरि उसको तिनै कुराहरू या त स्वभावमा या त समस्याको रूपमा प्रकट हुन्छ, त्यतिखेर उसलाई या त राम्रो हुन्छ या त नराम्रो हुन्छ। तर जो सञ्चित गरिरहेको हुन्छ दोष, चाहे त्यो नेगेटिभ होस् चाहे त्यो पोजिटिभ होस्, त्यो सबै मनमा सञ्चित भइरहेको हुन्छ। त्यही मनमा जो सञ्चित दोषहरू हुन्छन् त्यसलाई हामीले अर्को भाषामा स्मृति पनि भनिन्छ। त्यो स्मृतिको आफ्नै प्रकारको अलग अलग प्रकारको अस्तित्व रहन्छ, एनर्जी रहन्छ। हो, त्यसले हाम्रो जीवनमा चाहे त्यो राम्रो हो चाहे त्यो नराम्रो हो, अनेक प्रकारका प्रभावहरू देखाउन सुरु गर्छ। त्यसले हाम्रो स्वभावमा, व्यवहारमा, जीवनमा हरेक प्रकारले त्यो प्रकट हुन सुरु गर्छ। अधिकांश राम्रोभन्दा नराम्रो नै धेरै सङ्ग्रहित गरेको हुन्छ, जसको कारणले गर्दा मान्छे फेरि अनेकौँ रोग, व्याध, दुःख, कष्ट, अनेकौँ नकारात्मक या अनेकौँ अनेकौँ सोच विचारहरू, भावहरूमा ऊ ग्रसित हुँदै जान्छ। त्यो सबै हाम्रो चित्तमा सञ्चित भएको हुन्छ अनि बिस्तारै बिस्तारै हाम्रो सूक्ष्म शरीर हुँदै भौतिक शरीरमा सोच विचार, स्वभाव र व्यवहारमा प्रकट हुन सुरु गर्छ। ती सबै समस्याहरू मान्छेले सजिलै निकाल्न सक्दैन। निस्किन्छ त समस्याको रूपमा, त्यस्तै प्रकारको स्वभाव र व्यवहारको रूपमा प्रकट हुन्छ, जो या स्वयंलाई पनि अप्रिय हुन्छ, अरूलाई पनि अप्रिय हुन्छ, नराम्रो हुन्छ। त ती अनगिन्ती अननोइङली सञ्चित हुने जति पनि नकारात्मक दोषहरू हुन्छन्, जसले हाम्रो जीवनमा अनेकौँ समस्याको रूपमा प्रकट गराइदिन्छ या स्वभावको रूपमा प्रकट गराइदिन्छ, त्यसलाई सरसफाइ गर्ने, त्यसलाई शुद्ध गराउने, चैतन्य गराउने र जीवनलाई सुखद गराउने, आनन्दित गराउने जो प्रक्रिया छ, त्यही प्रक्रियालाई हाम्रा पुर्खाहरूले, ऋषिमुनिहरूले लुतो फाल्ने संस्कारको नाममा गराइदिएका छन्। यो उनीहरूले जाने नजानी गरे एउटा कुरा छ, यसरी व्याख्या गरेको पनि छैन कतै। तर यदि मान्छेले जानेर गरे भने अत्यन्तै महत्त्वपूर्ण पर्व हो यो। उसले आफूले आफूलाई, जसरी तपाईँले कुनै बियाड राख्ने बेलामा त्यहाँको माटोलाई सरसफाइ गरेर उर्वरक बनाएर त्यहाँ कुनै पनि कुराहरूको बीजारोपण गर्नुहुन्छ, त्यही प्रोसेस हो। एउटा त सञ्चित ती दोषहरूलाई न्युट्रलाइज गर्ने, डिजल्भ गर्ने, अर्को त्यसलाई शुद्ध चैतन्य गराउँदै अगाडिको जीवनलाई सुधार गर्ने। यसको लागि आज यो लुतो फाल्ने दिन हो। यदि ती दोषहरू, हाम्रो सञ्चित स्मृतिहरू हाम्रो अन्तर्मनमा रहिरह्यो र हामीले त्यसलाई फाल्न जानेनौँ, सकेनौँ भने कुनै न कुनै, चाहे रोग व्याध होस्, चाहे त्यो बाधा अडचन, दुःख कष्ट, जेसुकै विभिन्न प्रकारका समस्याको रूपमा जो प्रकट हुन्छ, त्यसले हामीलाई दुःख दिइरहन्छ। त्यही भएर यो जो लुतो फाल्ने दिन कर्क सङ्क्रान्तिको दिनमा भनेर भनेको छ, अत्यन्तै महत्त्वपूर्ण छ। मान्छेले गर्नै पर्छ यो प्रक्रिया। तर यही कुरा छुटाएका छन्। मान्छेले सबैभन्दा पहिला मनाउनै पर्ने एउटा पर्व गुरु पूर्णिमा हो। किन मनाउने?
त्यो तपाईहरुले सुनिसकेको छ, म त्यो पटक पटक बताउन जरुरी छैन। मनाउनै पर्ने पर्व गुरु पूर्णिमा हो। अर्को सेकेन्ड गुरु पूर्णिमा पश्चात यो पर्व मनाउनै पर्छ। जिन्दगीलाई बोध गर्ने, जिन्दगीलाई चलाउने या जिन्दगीका राम्रा नराम्रा हरेक कुराहरूलाई भोग्ने भोगाउने सबै मन हो। यदि यो शुद्ध चैतन्य छ, राम्रो छ त जीवन सुखी हुन्छ, आनन्दित हुन्छ, जीवनको सफलता पनि त्यही अनुसारले मिल्छ। यदि यो शुद्ध छैन, चैतन्य छैन, अनेक दोषहरू यसैभित्र रहन्छन्, ईर्ष्या, अहम, अहङ्कार, घमण्ड, अभिमानहरू, जतिसुकै नराम्रो हो भने पनि छोड्न नसक्ने कुराहरू यसैभित्र रहन्छन्। यदि त्यसको सञ्चित पार्टिकलहरू, दोषहरू रिलिज भए पनि फेरि तपाईँले त्यसलाई आफूले छोड्न चाहेन, मानेन, फेरि त्यसलाई त्यही प्रवृत्तिमा तपाईँ ढल्यो भने ती जो समस्याका रुटहरू, कजहरू छन् त्यो फेरि रिकल हुन्छ र फेरि त्यो समस्या तपाईँसँग जस्ताको तस्तै रहन्छ। त मान्छेमा जति पनि नकारात्मक तत्त्वहरू छ या त्यसको माध्यमबाट बन्ने प्रक्रियाहरू छन्, ईर्ष्या, डाहा, घमण्ड, अहङ्कार, अभिमान, रिस, राग, द्वेष जति पनि छ, यो सब यसकै कारणले गर्दा। त यसलाई सही तरिकाले मनाउन, सही तरिकाले पुरा गर्न अत्यन्तै आवश्यकता पर्छ। त्यो भएर तपाईँहरूलाई मैले लास्ट इयरदेखि यो लुतो फाल्ने विशेष प्रोसेस मैले गराइदिएको छु। सकभर हरेक वर्ष तपाईँले पुराको पुरा विधिवत तरिकाले पुरा गर्नुपर्छ। यही कुरा फेरि तपाईँले घरमा गर्दा सायद नहोला, किन भने घरमा तपाईँको मनले गर्ने हो, तपाईँको मनले गर्दैमा सायद त्यो त्यही मनले नै फेरि तपाईँलाई अनुमति दिँदैन त्यसलाई आफूभित्रका ती दोषहरूलाई रिलिज गर्नलाई। त्यही भएर यो अत्यन्तै महत्त्वपूर्ण प्रक्रिया जो गुरुको सान्निध्यमा गर्न अति जरुरी छ।
रुद्ररूपाय त्रिकुटीश्वराय नमः नमः त्रिकुटीश्वराय रूपाय रुद्रगुरुवर पराम।
कर्म बन्धनको गाँठो फुकाउन, कर्म बन्धनको गाँठो फुकाउन श्रद्धा समर्पण चाहिँदो रहेछ, सदा समर्पण चाहिँदो रहेछ। स्वार्थी मनलाई कृपा दिनु धेरै मुस्किल हुँदो रहेछ, कर्म बन्धनको गाँठो फुकाउन। कर्म दोष जति होलान् अहंकार झनै बढ्दो रहेछ। कर्म दोष जति होलान् अहंकार झनै बढ्दो रहेछ। जति ठुलो पद प्रतिष्ठा तर्क वितर्क बढ्दो रहेछ। कर्म बन्धनको गाँठो फुकाउन सदा समर्पण चाहिँदो रहेछ, सदा समर्पण चाहिँदो रहेछ। स्वार्थी मनलाई कृपा दिनु धेरै मुस्किल